हेलो हेलो, आजको भेटघाट मेरो भाइसँग। राम भाइ के छ?
ठिक छ भाइ,
बवाल छ नि पुरै बाइकमा। राम भाइ एनएसमा छ मेरो भाइ आज है। ल आज भाइले ल यहाँ भाइ पुरै मेरो गाउँको भाइ। सब ठिक छ नि बाबु?
ठिक छ भाइ।
राम्रो छ है। ल आज हामी बालाजुतिर अब निस्किँदैछौँ है युट्युबको काम गर्नलाई। सो राम भाइ पनि मसँग हुन्छ, यो फुल भिडियोभरि नै हुन्छ है। ल आज भाइसँग भेटघाट। ल अब हामी निस्कौँ, धेरै दिनपछि बाइक निकालियो, न त स्कुटी मात्रै कुदाइरहेको थियो है। ल ओके, एकछिन है, बाइककोमा हावा चाहिँ छैन, उहाँ गएर हाल्नुपर्छ ल। ल ओके, ल जाउँ जाउँ बाबु जाउँ।
Right,
Left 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 left. यस्तो हो नि त, यो हो नि त तरिका होइन भाइ?
यो भित्रपट्टि छिराउने
होइन नि, यता यता हामी यो बाइकको अगाडि पछाडि हावा हाल्नुपर्छ। तिमीलाई म एउटा त्यहाँ मेरो भाइकोमा लैजान्छु, हिँड न। किन के छ, के भयो बाइकलाई? अँ भाइ,
टाइट छ धेरै ह्यान्डल। कता सिधै
सिधै हिँड न, टाइट छ अरे। तिमीलाई त्यस्तो लाग्यो होला बाबु, तर मैले युज गरिराखेको चिज अलिक गाह्रै पर्छ। मैले युज गरिराखेको चिज यो है। ए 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 यता यता।
कता?
हामी राइट साइड जान्छौँ, ठ्याक्क कलङ्की चोक। यहाँ एउटा बहिनीले पनि भिडियो बनाउँदैछु, बच्चाहरू बनाउँदैछ सब कुछ। अनि राम भाइ, काठमाडौँको हल्लीचल्ली कस्तो छ त?
हजुर ठिकैठाक छ,
ठिकठाक छ होइन त? यो साह्रो होइन जिन्दगी, होइन जिन्दगी भनेको यही हो क्या भाइ, कहिले गाह्रो कहिले साह्रो।
कहिले गाह्रो कहिले साह्रो।
अब होइन क्या बाबु, अब सधैँ साह्रो मात्रै भयो भने त के लाएर। यता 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 लेफ्ट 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 टर्न हानौँ। ओके, यस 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 यस, यतिको चाहिँ हुनु पर्यो। एन्ड अब म पनि यतै छु है। अब आज शनिबार, हामी कता जाने भन्दा यता यता राइट राइट जाने, कलङ्की चोक बाहिर, ठ्याक्कै कलङ्की चोक निस्क्यो है।
लेफ्ट कि राइट?
यो हो नि त तरिका, यतिको चाहिँ चाहियो जिन्दगीमा होइन भाइ?
हो
फर्ममा आउनु पऱ्यो क्या, फर्ममा। यता लेफ्ट लेफ्ट लेफ्ट। ल अब आज म तपाईँहरूलाई यो भिडियो चाहिँ म फिल्टर नगरिकन हाल्छु, सिँगै हाल्छु, चाहे 2 घन्टाको होस् चाहे 3 घन्टाको होस् होइन, जतिसुकै लामो भए पनि यताको फिल्टर नगरी हाल्छु। यहाँ सिधा जाउँ हामी, तलतिर जाउँ, ल तलतिर जाउँ, पुरै तल जाउँ। ओके, म चाहिँ यो मेरो बाइकको अलिकति हावा छैन हाम्रो बाइकमा, अनि यो बाइकलाई यसो काम गर्न जाँदैछु है। मेन त अब युट्युबको काम गर्न निस्किया हो। ओ मेरो दुईवटा च्यानल मोनिटाइज छ, अब यसको कामहरू गर्नुपर्ने छ। यो गुगल एडसेन्स भन्ने एउटा हुँदो रहेछ के, अनि त्यो हाल्नुपर्ने छ। अब गुगल एडसेन्सको काम भएपछि त्यसपछि पेमेन्टको कामहरू सुरु हुन्छ। ड्याङ डुङ जिन्दगीमा अब के न र बाँकी छ है। ल सिधै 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 सिधै। ओके, यहाँ छ बाइक है। यस्तो छ मेरो एनएस, मेरो एनएस भने एनएसै हो नि होइन भाइ?
हो,
यहाँ राम भाइलाई हेर न, बा राम भाइ त आफ्नै मुडमा छ नि। अनि मैले प्रायः जसो अब मेरो अहिले नयाँ गाडी बनाउने ठाउँ, अस्ति लास्ट टाइम मेरो स्कुटी पनि यहीँ सर्भिसिङ गरेँ हो। यो पसल चाहिँ अब ठ्याक्कै कलङ्कीबाट ट्याक्क झर्नुपर्छ, ठ्याक्कै आइपुग्छ। यस्तो छ यो गाडी नकुदाएर राखेर यस्तो भयो के।
ए हावा नभएर मात्रै ह्यान्डल टाइट भएको।
त्यही त तिमीले ह्यान्डल टाइट भन्यो, मलाई नै अचम्म लाग्यो कि।
मैले हाँक्दा त यो म कम तोपमा हान्छु। अब यो म गाउँ जाने बेला यसैमा जाने हो कि, A1 बनाएर लिएर जान्छु। A1 त A1 नै छ, बनाउनु के पऱ्यो। यो यहाँ अलिक दुलो परेछ, यो पनि त्यहाँको बच्चाहरूले चम्ची छिराइदिएर हो कि। अनि राम भाइ काठमाडौँ कहिले?
2 दिन भयो आएको आज।
2 दिन भइसक्यो। 2 दिनमा दाइसँग भेट भयो।
भयो।
वाह,
3-4 वर्षको भेट, 3-4 वर्षपछिको भेट आज।
3-4 वर्ष लङ ग्याप। मैले पनि अब कस्तो भन्नु कि, मैले पनि काठमाडौँ आएर गाउँको कसैलाई भेटेँ भने तिमीलाई नै हो, त्यो पनि फर्स्ट टाइम हामी दुईजना भाइ है। अब म त भाइ यत्रो मोटो छ, दाइ सुकेर घुम्न जान थालिसक्यो। 70
सबै भयो अब।
अगाडि पनि हान्दिनँ पुरै भयो ल। 70 केजी थिएँ, घटेर 60 आए, ए घटेर 60 आएको थिएँ। दुर्बिन के भन्छ यो मेरो भाइ? ए यो गोप्रो हो, गोप्रो हो ए क्यामेरा भिडियो सुट।
ए
बबाल। यो भाइलाई म भेटिरहेको छु, एउटा यहाँ भेट्छु, अर्को चाहिँ म उहाँ के अरे कपाल काट्ने ठाउँमा भेटिरहेको छु यो भाइलाई।
अहिले फ्रीमा मोबाइलमा आयो त।
जिग्री भाइ हो, जिग्री भाइ हो, मिल्ने भाइ हो।
हावा चेक गरिदिनु न, अगाडिको भयो नि जस्तो छ।
अगाडि गएकै छैन, भालपी नै उयो गरिदिनु न, जाम भयो जस्तो छ। हालिदियो हालिदियो हालिदियो।
के गर्ने पनि ल्याउनु न।
तर गाडी चाहिँ ठिक हो है, आनन्दको छ।
अहिले ह्यान्डल लुज भयो।
नहाँकेको नि भयो त, यो दुई अढाई हप्ता त्यस्तै हुन थाल्यो नहाँकेकै, अनि त्यसैले यस्तो भयो क्या। हालिदियो हालिदियो, टन्च हालिदियो, पड्कोस् बरु। अगाडिको चक्कै पड्कोस्। बाइक अब म गाउँ आउँदाखेरि यसमै आउने हो, यसैमा जाने हो। स्कुटी त जाँदैन, पिकअप दिँदैन। भ्यालीतिर चाहिँ स्कुटी ठिक हुन्छ, डाँडा पाखातिर चाहिँ स्कुटीले पच्काइदिन्छ। यहाँ भाइ पुरै हेलमेट लगाएर, हेलमेट पनि नयाँ नयाँ छ है, बवाल छ नि भाइ मेरो भाइ यार। हामी सानोमा स्कुलदेखि लिएर है, म अघि भाइलाई भेट्दा झन्डै इमोसन भएर यार, यति धेरै यादहरू, यति धेरै कुराहरू होइन, यति धेरै चिजहरू। तर अब लाइफै यही त हो नि होइन, लाइफै यही हो। म 20 पुगेँ, मेरो भाइ 18 पुगेछ भर्खर होइन। अब उमेर पनि यस्तै हो होइन, कहिले 20 कहिले 18, अब 22 पुग्दाखेरि फेरि म 20 हुन्छु। गएन हावै गएको छैन। त्यही त, त्यो भालपिन उयो गर्नु परेछ। के भएको त्यो भालपिनै हेरिदिनु न, के भयो त, के भएछ यसलाई फेरि? प्रेम रोग लाग्यो क्या हो? नै नै नै, यो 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 भाइ चकचके भाइ हो, यो लास्ट चकचके भाइ हो। अस्ति यो भाइले के उहाँ कपाल काट्ने ठाउँमा होइन भाइ, दाइ बाइक माग्दै थियो केटाले। मेरो चाहिँ गाडी बनाउने ठाउँदेखि लिएर कपाल काट्ने ठाउँ सबै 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 फिक्स हुन्छ। अब यो के भयो आज गाडीलाई फेरि? यहाँ राम भाइ, हामी एउटै स्कुल पढ्या होइन भाइ, त्यसपछि ट्युसन सेन्टर पनि एउटै पढ्या। परिआएको बेलामा मैले भाइलाई पढाएको होइन, तर त्यस्तो पढाएको सढाएको कुरा चाहिँ गर्नु हुँदैन होइन है, के भनिराख्नु होइन पढाएको कुरा नि, त्यो के कुरा गर्नु। हामी सँगै पढ्या एउटै ट्युसन सेन्टरमा। अनि हाम्रो त्यति बेला हाम्रो त्यति बेलाको फेभरेट टिचर को रे भाइ?
रामचन्द्र श्रेष्ठ।
रामचन्द्र श्रेष्ठ सर। अनि रामचन्द्र श्रेष्ठ सर त बबालै हो नि मान्छे। ल भयो, ल अब योपालि म गाउँ भयो भने भेट्छु सरलाई। बाइक चाहिँ प्योरै हो क्या भाइ, अलिक बन्ठो भएर नि गाडी पनि बन्ठै देखेछ यार। ल जाउँ केटा हो। फिल्म केमा? अब भोलि हालिदिन्छु यो, भोलि हालिदिन्छु भोलि। एकदम एकदम राम्रो भाइ हो त्यो भाइको, सोझो भाइ पनि हो, एकदमै मिल्छ। अलिक बोल्न र सुन्न चाहिँ उसले खासै सक्दैन भाइ होइन, तर त्यो भाइ लास्टै मिल्ने भाइ हो। उहाँ मेरो कपाल काट्ने ठाउँदेखि लिएर सबै ठाउँमा त्यही भाइ हुन्छ।
ठिक भयो भाइ, अघि हावा नभएर मात्रै ह्यान्डल टाइट भएको थियो।
ए हाँकेकै छैन क्या बाबु, अब म एकजनाले के हाँक्ने के होइन, यताउता त होइन होइन, माथि माथि पनि यहाँबाट त ट्राफिकमा पुग्छ।
लेफ्ट
खसी खसी कता गियर डाउन गरेर एकमा हान्ने हो न त बस्छ बस्छ भन्दै थिएँ मैले।
एकमै थियो,
छैन बाबु, एकमा त कहाँ यसरी बस्छ, अझै हान, यो तिनतिर छ, अझै हान, थिचे थिचे गरेर घुँडा घुँडा हानेर
न्युट्रल भइरहेछ हेर्नु,
हो, अगाडि थिएछ हो
अगाडि जानु पऱ्यो नि त।
जान्छ। हो भइसक्यो त, बिस्तारै गर्नु पऱ्यो क्या, माया गर्नुपर्छ के बाबु गाडीलाई। गाडी आफ्नो साधन त नि आफ्नो बुढीलाई भन्दा नि बेसी माया गरेर राख्नुपर्छ के होइन। माया बुढीको बरु ठेगान हुँदैन, साधनको ठेगान हुन्छ नि त होइन। अब हामी दाजुभाइको बिहे भएको छैन अझैसम्म होइन, यस्तो कुरा एक्सपिरियन्स गर्न अनुभव गर्नलाई। वाउ बवाल बवाल। ओहो अब हामी के गरौँ थाहा छ बाबु, यहाँबाट टर्निङ हानेर भित्रबाट जाउँ, बिचबाट, किनकि हामीलाई निस्किनु पर्ने छ बालाजु। बिस्तारै बिस्तारै पछाडि आउँदैछ है, पछाडि गाडीहरू आउँदैछ, गाडीसँग जोगिनुपर्छ। एक्सिडेन्टसँग चाहिँ मेन हामी जोगिनु पर्ने भनेकै एक्सिडेन्टसँग के। तर एक्सिडेन्ट भयो भने बाल मतलब छैन, इन्सुरेन्स छँदैछ,
लाइसेन्स छँदैछ
लाइसेन्स छँदैछ, हामीलाई बाल होइन भाइ। सर्लाहीमा घर छ म्याचिस, हामीलाई के को डर छ होइन।
हो,
अलिअलि गाली पनि दिनुपर्छ जिन्दगीमा होइन। यो हो नि त तरिका। तर आज राम भाइलाई भेटेँ, बडो खुसी लाग्यो यार। यतिको चाहिँ हुनु पऱ्यो क्या लाइफमा, यतिको चिल आउट हुनु पऱ्यो, मस्त हुनु पऱ्यो। अब आजबाट युट्युबको कामहरू पनि भइहाल्छ। ओके ओके ल बा, ए कलङ्कीको तल बा, यसलाई नेपालको पहिलो सुरुङ भन्छ यार प्रायः जसो, तिमीलाई थाहा छ? नेपालको पहिलो सुरुङ रे क्या यो। बा दिइरहेछ भाइले आफ्नै फर्ममा। यसो गर, यहाँबाट टर्निङ हान, फेरि हामी नेसनल हस्पिटल जाउँ। तिमीलाई म एउटा मेरो दाइबाट लान्छु, मेरो दाइलाई चिनाइराख्छु। ओके, म रेगुलर खाजा खाने खाना खाने ठाउँमा लगिरहेको छु। यहाँबाट टर्निङ हान त, हामी अब उता जाँदैछौँ है। युट्युबको काम भने गरिहालिन्छ नि होइन, साँझमा नि गरिहालिन्छ। सबै चिजहरू लाइफ हो, लाइफलाई मुमेन्टको हिसाबले लिएर बाँच्नुपर्छ।
लाइट बत्ती बल्दैन
साइड लाइट बल्दैन बाबु, यस्तो गर, देब्रे हान, देब्रे र यहाँ यहाँ गयो हामी। भाइले के गरिदिया, ल ब्याक गर, ठेल ठेल तलतिर ठेल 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 ठेल। हामी कहाँ छौँ त? ठ्याक्कै नेसनल हस्पिटलको अगाडि। आऊ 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 ल छिर। ओके ल, हानिदियो, चढ चढ। ए हान न, लडे नि लडोस्, के जान्छ र हाम्रो होइन। पहिला पहिला पनि नलडे हो त।
होइन, यता
यहाँ माथि। ए भाइ तिमीलाई एउटा कुरा याद छ?
बाइक फाल्यो हो।
कहाँ बाइक फेल? तिम्रो बाइक चाहिँ उडेको नि त्यो के अरे?
ए त्यो अगाडिको त्यो सबै उडेको।
डिस्कभर यता यता यहाँ छिरो, यता छिरो, यहाँ छिरो, यहाँ हो, यहीँ छिराइदेऊ न।
अँ उत्रिनुमा पार्क
ल राखेर आऊ। ओके राखेर आऊ, ल ठिक छ। ल यता आयो, यहाँ मेरो बुढाको पसल आयो। ल यो के हो? हाम्रो खाजा घर रे यस्तो रे, खै मान्छे छैन रहेछ।
हामी के त अनि
ए यहाँ
क्या हो दाइले? ल
मेरो भाइ यहाँ है, अस्ति भेटेँ भाइ मैले, चिल छ है। ओ सेक्सी बुढा, ए यहाँ है दाइ भाउजू।
वा हो के हो दाइ, के छ हालखबर? ल यो मेरो काठमाडौँको फ्यामिली हो है, सबैजनाले याद गर्नु। मेरो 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 यहाँ काठमाडौँमा बनेको फ्यामिलीहरू हो। ल अनि यहाँ भाउजू, यहाँ यी चिल छ, आनन्द छ। अनि दाइ सब ठिक छ? ठिक छ नि? अरू सब बवाल छ नि? कपाल छिछिट ल्याउनु पऱ्यो यार, तपाईँ कपालै उमार्दैन माया कसम। यो बुढाले, यो बुढाको नाम मैले सेक्सी बुढा राख्दै यार, होइन? ठिक छ भाइ।
सेक्सी बुढी चाहिँ को हो दाइ? काउली बुढी चाहिँ को हो नि? अनि काउली बुढी
को काउली बुढी भने?
अनि यहाँ राखिदिनु पऱ्यो नि। अब सेक्सी बुढा भएपछि काउली बुढी राखिदिनु पऱ्यो त।
बुढाको के राख्छ यहीँ सेक्सी बुढा हो। आइया यो चाहिँ म प्रायः जसो आइराख्ने ठाउँ भाइ। यहाँ राम भाइ यहाँ छ। यहाँको चाहिँ अब यो ठाउँको चाहिँ यस्तो छ कि भाइ, कुरै अर्कै छ कि होइन। यो ठाउँ चाहिँ अब कस्तो भन्दाखेरि म भोलि गएर जतिसुकै लाइफमा अगाडि बढौँ, चाहे जेसुकै गरौँ, जेसुकै भए पनि यो ठाउँ चाहिँ मेरो लागि विशेष हुन्छ क्या। यो पसल चाहिँ, यो पसल यो ठाउँ यस्तो छ है। यतापट्टि छ हो भाइहरू छ, नयाँ नयाँ भाइहरू अहिले। ट्याक्क के खाने हो कान्छा?
नखाम नखाम,
के छ त? सिगरेट खाँदैन तिमी?
केही खाँदैन।
ल यस्तो छ। अब अहिले एकछिनमा हामी निस्किन्छौँ। ओके ल ल, हामी अब यो मेरो फेभरेट बुढाको पसलबाट पनि निस्किसक्यो। अब हामी कहाँ जाने भाइ?
बालाजु
हामी जाने कार्य सिधै बालाजु।
बालाजु।
यो चाहिँ कहाँ हो भन्दा यो ठ्याक्कै कलङ्कीको चोककै हो क्या। अनि हाम्रो सेक्सी बुढाको पसल चाहिँ यही हो, यहाँ हो हाम्रो खाजा घर। तिमी म 5 स्टारमा गएर नि खान सक्छु होइन बाबु, तर म खाँदिनँ, बरु 5 स्टार पछि यहाँ आएर उडाइदिन्छु क्या। यति आनन्द मिल्छ नि, एकदम मिल्ने दाइहरू हो क्या पहिल्यैदेखि नै। यो हो। ल ल आऊ, यताबाट घुमाएर ट्याक्क घुमाएर यो सिधै निस्किने वहीँ। हामी उहाँ पुल पारी निस्किने ठ्याक्कै। ऊ हो भाउजू आउँदैछ, ऊ ऊ ए भाइ त अनि पहिल्यैदेखि हो नि त सबै कुरा। राम भाइ म के मात्रै होइन क्या, होइन होइन आफ्नो तारिफ गरे जस्तो हुन्छ है भन्यो भने होइन, तर जिन्दगीमा के कुरा सिकिएन क्या, सबै कुरा सिक्यो नि, पढाउनु सिकियो होइन, ए साथीसँग के हो गाँजाको गोटी गाँजा केलाउँदै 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 माइक्रो हाँक्न सिक्यो, गाडीहरू हाँक्न सिक्यो, रामचन्द्र श्रेष्ठको सङ्गतमा लागेर टिचर बनियो होइन। अब डान्समा पहिल्यैदेखि आफूलाई रुचि थियो, ठ्याक्कै 10 सकिने बित्तिकै आफ्नो डान्सदेखि लिएर सब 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 गरियो। अब त लाइफै यही हो होइन, डान्स बाहेक त केही सोचिँदैन। अब काठमाडौँमा गर्नुपर्ने पनि अब धेरै छ क्या, केही गरिएको छैन भन्दा नि हुन्छ। अब अरूको हिसाबले कैयौँ चिज भन्ने हुन्छ, तर मेरो हिसाबले मैले भर्खरै सुरु गरिरहेको छु क्या, अब चाहिँ सुरु गरिरहेको छु। यो हो ठ्याक्कै हामी कलङ्की चोकमा। अब यहाँबाट हामी सिधा जान्छौँ, सिधा जान्छौँ टक्क। बाइक ठिक छ नि बाबु? ठिक छ। यो बाइकको अलिकति विकनेस के भन्दा पिकअप छैन के, डबल लोड यो जाँदैन नि, हरेन गयो भने डबल लोड यो बसिदिन्छ यो गाडी। तर सिङ्गल चाहिँ फेरि फर्ममा हो, फर्ममा। सिङ्गलको चाहिँ कुरो नगर्दा हुन्छ मेरो गाडीमा। अब छ नि भाइ, अब यो गाडी भइहाल्यो, आफूलाई इच्छा लागेको गाडीहरू चढिहाल्यो होइन। अब म चढ्यो भने बाइकमै गयो भने चाहिँ सिधै MT-50 हान्छु, ए MT-15 हान्छु V2 चढ्यो भने। न त म चार चक्कामा गयो भने म सिधै अब स्कर्पियो हान्छु ड्याङ्गै। अब त जोसमा हान्ने हो क्या सबै चिजहरू। ला एक बारको जिन्दगी हो होइन, एकचोटि पाएको लाइफ हो, मुमेन्टको हिसाबले बाँच्नु पऱ्यो नि। बाबा रे बाबा, यो त अब कुन किसिमको जाम हो? तिमीलाई म सर्टकट बाटो भनौँ कान्छा, यहाँबाट लेफ्ट हान, ए गयो, यहीँबाट छिर्थ्यो। ऊ त्यहाँबाट लेफ्ट हानेर गयो भने हामी उहाँ स्वयम्भू निस्किन्छौँ क्या भित्रभित्रै एकैछिनमा। ट्याक्क यहाँबाट छिरौ, टक्क छिरौ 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 छिरौ, यता छिरौ। अब यहाँबाट छिराएपछि हामीलाई बाटो खाली हुन्छ यसरी।
कता यता?
त्यसपछि हामी सिधा जाउँ। यहाँबाट सिधा गएपछि हामी ठ्याक्कै पुग्छौँ। यहाँबाट अब कतै नछिर्कन सिधै गयो भने स्वयम्भू त मजाले निस्किन्छ। अस्ति मेरो लास्ट टाइमको भ्लग स्वयम्भूकै थियो, आज पनि म स्वयम्भूमै पुगेँ। अब आज त भाइसँग भेटघाटको भइहाल्यो। अब यसलाई भ्लगै त नभनौँ, आफ्नै होइन आफ्नो मुमेन्टको लागि बनाएको चिज हो यो। अब भ्लग भनेको त अलिक कन्टेन्ट सन्टेन्ट अलिक मसलाहरू हुन्छ के हुन्छ, तर अब मेरो चाहिँ त्यस्तो केही पनि हुँदैन। यो चाहिँ अब भाइलाई भेटेको मुमेन्ट अब एउटा हुन्छ नि त, मन्दिर घुम्न जाँदाखेरिको त्यो मुमेन्टहरू क्याप्चर गरेर राख्यो भने भोलि पर्सि त्यो आफूलाई नै एक किसिमले होइन हेर्दाखेरि त्यो छुट्टै किसिमको सेटिस्फ्याक्सन होइन, छुट्टै किसिमको अब कस्तो भनौँ त्यो खुसी होइन, त्यो छुट्टै यो क्याप्चर भइबस्छ क्या। अब दुःख त गर्नै छ, काम त गर्नै पर्यो, जसरी नै कामसाम भन्ने चिज त गर्नै पर्छ होइन। त्यसको लागि त काम गर्न त गाह्रो भएन, मेन कुरो भनेको मनलाई खुसी राख्न अलिक गाह्रो छ। यो पनि हुन्छ, मनको कुरा र दिमागमा आउने कुरालाई ब्यालेन्स गरेर हिँड्यो भने सबै कुरो हुँदो रहेछ के आनन्दले। अनि शरीरलाई अब त्यही हो रेस्ट, अब रेस्ट गर्ने उमेरै होइन।
निकालिदिन्छु।
ल ल ल ल ल पोज देखा भाइ, पोज देखा, पोज देखा। छिस फाटे साला यस्तो रे हो नि त। यहाँ टक्क है यस्तो छ, तर बवाल चाहिँ बवाल, मौसम पनि बवाल छ। यो सीता पाइला टक्क दामी। ओके, अब यो युट्युबको काम सिधेपछि लगभग त्यसपछि अब काम मात्रै हुन्छ, ड्याङ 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 ड्याङ, काम बाहेक केही गरिँदैन। अब आफ्नो त लाइफमा यस्तै छ होइन। अब त्यही हो, सक्सेस अलिकति पाउन टाइम चाहिँ टाइमै लागिरह हो होइन, तर पाउँछ। हिजो अस्तिसम्म अब अलिकति अवरोधहरू थियो बिचबिचमा, तर अब त केही पनि छैन, अवरोध पनि छैन, केही पनि छैन। म छु, त्यसपछि मेरो सक्सेस, यो दुईवटा चिज मात्रै बाँकी छ मसँग। अब यो एउटा सक्सेसको अनुभव लिइसकेपछि सायद लाइफमा अनुभव लिनलाई बाँकी बस्ने कुरो भनेको चाहिँ त्यही होला। मलाई एउटा चिज चाहिँ एकदमै मनैदेखि बुझ्न मन लागेको चिज चाहिँ अब के हो भन्दाखेरि चाहिँ मान्छेहरू अब जस्तै मर्दाखेरि, मान्छेहरूको सास जाँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ के अनुभव गर्छ त मान्छेले, त्यो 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 अनुभव कस्तो हुन्छ होला के होइन। मलाई चाहिँ एकदम भित्रैबाटै त्यो अनुभव लिन मन छ। त्यो अनुभव लिएको दिन त अब होइन जिन्दगीको अन्तिम दिन हो, त्यो अन्तिम क्षण हो। म भोलि गएर दुनियाँ छोडेर जाँदाखेरि भोलि म मेरो चाहिँ अब यो अन्तिम सास हो, मैले मेरो अन्तिम सास गनिराख्ने बेलामा चाहिँ म खुसी हुँदो रहेछु कि म डराइरह हुँदो रहेछु कि म केही सम्झिरह हुँदो रहेछु कि म कसलाई सम्झिँदा रहेछु कि अनि के हुँदो रहेछ क्या मेरो फिलिङ्स त्यो टाइममा चाहिँ के हुँदो रहेछ, मलाई चाहिँ त्यो एकदमै धेरै चाहिँ बुझ्न मन छ। अब त्यो अनुभवै जिन्दगीको अन्तिम अनुभव हुन्छ क्या। फेरि जाममा पर्यो, जामले बिगार्छ। अब हामीलाई बालाजु पुग्नलाई लाग्छ 8-10 मिनट लाग्छ होला यार। ल अब यो जाम पनि कति लामो यार, यति स्वयम्भू नाग्नलाई यत्रो टाइम लाग्यो। तर काठमाडौँ भने काठमाडौँ नै हो। लाइफमा अब जेसुकै होस्, जबसम्म सक्सेस भइँदैन तबसम्म त छोडिँदैन, चाहे जेसुकै होस्, होइन भाइ?
हो।
यो चाहिँ एक बारको जिन्दगी हो, हान्ने हो, ज्याम ज्याम हान्ने हो क्या। यो एक बारको जिन्दगीमा धेरै सोच्नै परेन होइन, एक बारको जिन्दगीलाई यसरी बाँच्नै पर्छ। ल आफू त बाइक हाँकिया छैन। अनि म पर्सनली तिमीलाई एउटा कुरा भन्नु भाइ, मलाई मा कसम भनेको बाइक र स्कुटी हाँक्नै अल्छी लाग्छ यार, पर्सनली मनको कुरा, यस्तो अल्छी लाग्छ नि हाँक्नलाई।
भन्नुहोस्।
तर अब जानै पर्यो होइन। त्यो बसमा त्यो के अरे 30-40 जनाको च्याप्यार च्याप्यारमा कोचिनु भन्दा त बरु होइन मन मारेर गाडी हाँक्नु ठिक हो नि
धक्का खानु। हो
होइन।
हो
बस नचढिया पनि थुप्रो भयो भाइ। म काठमाडौँ आएँ, काठमाडौँ आएपछि म काठमाडौँ आउँदाखेरि अलरेडी बाइक थिँदै थियो। अब म बिचमा चाहिँ कति 15-20 दिन जति चाहिँ चढेको थिएँ बिचमा, लगभग काठमाडौँ आएको बेलामा। काठमाडौँ आएर म त्यति बेला दरबार मार्ग उता थिएँ, काम गरिरहेको थिएँ। अनि बाइक भन्दा नि अब राति बाइक भन्दा पनि सजिलो बेलुका चाहिँ। अनि माइक्रो उयसमा के अरे बसमा जाने गर्दा त्यही बेला चढ्यो, त्यसपछि चढिया छैन। अब सायद अब जिन्दगीमा चढिँदैन पनि होला होइन, मलाई चढ्नु पनि मन छैन। अब त आफ्नै चढ्ने हो, ज्याम ज्याम, यता पनि आफ्नै गर्ने हो उता पनि आफ्नै गर्ने हो। फर्ममा आइसकेछ केटा, केही फरक परेन। अब यहाँ साथीभाइ जिन्दगीमा केही चिज कमाए पनि नकमाए पनि साथीभाइ चाहिँ कमाउनु पर्दो रहेछ, साथीभाइ बनाउनु पर्दो रहेछ। परिवारसँग कहिले भाग्नु हुँदैन रहेछ, किनकि परिवार सबभन्दा धेरै इम्पोर्टेन्ट हुँदो रहेछ। अब मैले मेरो यो अनुभव, अहिलेसम्मको अनुभव बुझाएँ, परिवारभन्दा महत्त्वपूर्ण कुरा केही हुँदैन रहेछ। अब परिवार पछिको साथीभाइ होइन, आफूलाई पर्दा केही हुँदाखेरि साथीभाइ नै चाहिँदो रहेछ क्या भाइ। लाइफमा अरू केही चाहिएन क्या, एउटा बुझ्ने परिवार होइन, अनि अलिक बुझिदिने साथीभाइ भयो भने अरू त केही चाहिँदैन रहेछ क्या। तेरा रस्ता मैं जोडू ना दिल का दरिया। ओके, आफ्नो त अब टी सर्ट पनि अलिकति त्यस्तै त्यस्तै छ है। अब ब्याग बोक्न छोडिँदैन राम भाइ, साला ब्याग बोक्ने त मेरो बानी नै भएछ क्या यार, ब्यागै छोड्न मन नलाग्ने।
हो,
अहिलेदेखि बोके हो यो ब्याग, बिचमा चाहिँ छोडेको थिएँ त्यो अर्को के अरे पानी नछिर्ने ब्यागहरू बोक्दाखेरि, तर अब चाहिँ छोड्नै मन नलाग्ने के ब्यागहरू, ब्याग बोकेर हिँडिराख्नु लाग्ने। अझ मलाई त ताल पऱ्यो नि, रुममा चप्पल पनि लाउनु मन लाग्दैन, जुत्तै लाएर बस्ने जस्तो लाग्छ के। तेरा रस्ता मैं छोडु न। अब रुम पनि अब एउटै रुममा यत्रो वर्ष बसियो, अब बिस्तारै बिस्तारै अर्को एउटा 2 BHK को राम्रो फ्ल्याट हेरेर रुम पनि सर्नुपर्ने छ। एउटै रुममा बस्दा नि बोर हुँदो रहेछ के, यो त्यो त्यो भन्ने हुँदो रहेछ। अब आफू एक्लै फेरि है चिल मान्छे। अब एउटा चाहिँ उता बानेश्वरतिर सोचिरहेको छु, बानेश्वर तिनकुनेतिर ठिक हुन्छ जस्तो लागिरहेछ होइन। अब डान्स क्लासको कामहरू पनि होइन, डान्स क्लास त म उता हाइवेतिर हान्दै हान्दिनँ, डान्स क्लास अब त्यतै हान्छु कि नैकाप कि जाउलाखेलमा हान्छु कान्छ होइन। अब डान्स क्लासहरू हान्ने बेलामा भाइहरू भइहाल्छ सबैजना टक्क। यहाँ भाइहरूको फ्यामिली परिवारको सपोर्ट भएपछि सिद्धिने रहेछ के। टक्क बालाजु चोक आइसक्यो। ओके, यो हो ए भाइ त्यसलाई मेरो भाइ
दिँदैन हो दाइ, दिँदैन।
हाना हाना ठोका, सानोतिनो एक्सिडेन्टले बाल फरक परेन।
आफूले होइन अरूले चाहिँ दिनु भएन।
आफूले त दिँदैन।
ए आफूले दिए पनि भएन मुभी, सानोतिनो खर्च पानी हेरिहालिन्छ होइन, सानोतिनो लफडा भफडा भनेको हेरिहालिन्छ। भाइ हामी यता जानु पर्यो। ए पछाडि गाडी आउँदैछ, स्लो गर। यस्तो गर, उहाँ पारी जाउँ। ए यहाँ त बन्द गर्दैछ नि, यहाँ बन्द गर्दैछ, बालाजु चोक हो, ऊ त्यहाँ गएपछि माछा पोखरी। हो यहाँबाट हामी छिरौँ। ल अब यहाँ मेरो युट्युबको काम गर्ने ठाउँ पनि आयो। अब यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ सन्दीप सर हुनुहुन्छ, मलाई अलवेज सपोर्ट गर्ने मान्छे, मलाई बुझिदिने मान्छे। अनि हाम्रो अर्को सर हुनुहुन्छ, त्यो सरको चाहिँ मलाई नाम थाहा छैन, अहिले भेटिहालिन्छ, कुराकानी भइहालिन्छ। हामी के गरौँ भन्दाखेरि रुक म उत्रिन्छु, यहाँबाट लम्बै गाडी छिराइदियो, यहाँभित्र छिराउनु, ऊ लगाएर राख्नुपर्छ। रुक म उत्रिन्छु। साँझ पनि परिसक्यो, कपाल बिग्रियो। पहिला पहिला भक्कु जेल लाएर हिँडिन्थ्यो, अहिले त छोडियो जेलहरू लाउन पनि। जेल सेल लाउन छोडिहालियो। अनि यी भाँचे पनि भुम्रे पनि फुम्रे पनि जेसुकै भए पनि। ए भाइले कहाँबाट छिराइदियो यार? हो यहाँबाट छिरो भित्र। मेरो भिडियो एडिटिङको कामहरू प्रायः जसो यहाँ हुन्छ, यही माथि हुने हो, त्यहाँ तिन तला माथि। अब हामी त्यहीँ जाँदैछौँ है, ट्याक्क सर ल। ओके डबल स्ट्यान्ड लगाइदियो कान्छा। बस्छ त्यतिकै, त्यतिकै बस्छ भने त्यतिकै छोडिदेऊ न, छोड त ह्यान्डल जाला हो मैले भनेको थिएँ। ल ल भयो भयो ल भयो, छोडिदियो छोडिदियो ल। कस्ता गाडीको केही तनाव छैन। ल जाउँ आऊ भित्र। अब यहाँ हाम्रो हुन्छ युट्युबको काम। अब $100 पुगिसकेपछि मेरो पनि त्यसपछि पेमेन्टहरूको कामहरू आउँछ। अब यो गुगल एसएस के भन्छ
स्टेसन।
हो, गुगल स्टेसन त होइन, मैले बिर्सेँ, गुगल एसेन्स हो कि के भनिराख्नु भएको थियो, त्यो पनि होइन। मैले वहीँ रुमबाट नै ट्राई गरेको थिएँ भाइ होइन, तर भएन कि। अनि त्यसैले आज हामी आएको छु यहाँ बालाजुको पुरै अफिसमै। ए ट्याक्क आइयो। कता हो हाम्रो सन्दीप सर?
बाहिर निस्किनु भएको।
ए
बस्नु न यता। कोठा आज यहाँ मिलाउँदै हो।
ए ए होइन ठिक छ ठिक छ, केही फरक पर्दैन। ल ल। ए सन्दीप सर बाहिर पो जानुभयो?
हजुर, 1-1.5 घन्टामा आउनुहुन्छ।
ए ए ए ल ल ल ल ल ठिक छ। ल आऊ बाबु, अब यतैतिर हो। ए ल्याङफ्याङै रहेछ नि, सार्नु भएको रहेछ है।
अफिस गर्ने अलिक उज्यालो छ हजुर।
ए ए अँ ठिक छ त, यहाँ हुन्छ
म यो लिएर जान्छु।
एडिटिङको कामदेखि लिएर सबै कुरो चाहिँ यतातिर हुन्छ।
हुन्छ यहाँ
इस अहिले चाहिँ यो पुरै सार्नु भएको रहेछ। बस बाबु।
बस्दै गर्नु है।
ए ल ल हस् हस्, हुन्छ हुन्छ मेरो भाइ, बस बस बस। अब यस्तो छ है इस पुरै। तर यो उतापट्टि थियो, उता पारिपट्टि थियो, उतापट्टि दामी थियो डेकोरेसन। सरको, हाम्रो सन्दीप सरको फेरि आफ्नै मुड हुन्छ क्या, सार्ने यता गर्ने उता गर्ने। मेरो एडिटिङको सामान के हो र यहाँ पो छ त थुप्रो। यो चाहिँ मेरो बराबरको हो, यो चाहिँ यतापट्टिको चाहिँ छ नि पुरै। ए हाम्रो अब एडिटर सर,
Hello hello hello.
मेरो प्रायः जसो सरले सब गर्नुहुन्छ, यति धेरै मलाई सहयोग गर्नुभएको छ है। अनि आज यसो भ्लगमा सबैतिर, अनि अब सर त भने त अब डेन्जरै हो नि।
धन्यवाद धन्यवाद। ल ठिक छ। धेरै डेन्जरै भनेको फेरि कस्तो डेन्जरै अर्कै हुन सक्छ, त्यस्तो डेन्जर चाहिँ नबुझ्न।
बवाल। ल यसलाई के स्टार्ट गरौँ सर ट्याक्क।
त्यो मोबाइल खै, मोबाइल ल्याउनु त हेरौँ।
यो कस्तो यार फोनै रुममा बिर्सिदिएर, रात पनि परिसक्यो है। ल ल ल भाइ एकछिन यो अलिकति ड्याङ्ग दिउँ त हामी, केही बिग्रेछ नि। ल टक्क आऊ त, कस्तो फोनै बिर्सिदियो के। अब हामी फेरि पुग्नुपर्छ कलङ्की मेरो रुम, अनि मेरो रुम पुगेपछि फेरि आउनुपर्छ।
ओ साँझ पनि पर्न थालिसक्यो बिहानदेखि है। आज त बिहान पनि यस्तै भयो। बिहान एकछिन मन्दिर गइयो, आज चाहिँ भिडियो बनाइएन बिहानको चाहिँ। दिउँसो भिडियो सुटउट गरियो, सबै चिजहरू गरियो। अब राति एडिटिङको काम बाँकी छ, युट्युबको काम मैले सकाइदिउँ भनेको एकछिन टाइम लाग्ने भयो। फेरि कलङ्की पुगेर आउनुपर्ने भयो यार। तर यो पनि ठिक हो, ए हुनु बिर्सिहाल्छ क्या एउटा मान्छे होइन, के के चिजहरू हेर्नु क्या, यता हेर्नु उता हेर्नु। के भयो के भयो, भाइलाई गाह्रो भयो क्या? म दिउँ त, म हान्नु त गाडी यताबाट। गाह्रो भयो?
तपाईँ नै हाँक्नु।
ल ल्यो, ल अब म हान्छु एकछिन बाइक, धेरै धेरै पछि। ल भाइ तिमी बोल्दै गर, यसलाई नकाटिहाल्छु भाइ म फुल। मेरो हक्काइ फेरि भङ्जा हुन्छ है, हक्काइ नै भङ्जा छ मेरो।
लो अब पारस दाईको हकाइ चस्मा चाहिँ यता ल्याउनुहोस्।
मैले यो भाइको बाइकको भाइचेर उडाइदिएको एकचोटि होइन भाइ। ल बस।
के भयो, ब्याट्री लो भयो क्या? ब्याट्री लो भयो क्या?
के को छैन छैन, उयो त थिच न, स्क्रिनमा थिच न, त्यो टाइम टाइममा थिच्नुपर्छ के भयो।
अँ
हो त्यो निभ्यो भने स्क्रिनमा थिच, अन हुन्छ मजाले।
अँ ल बिस्तारै हिँड्नु दाइ, बिस्तारै हिँड्नु।
यो त मेरो दाहिने हातको खेल हो नि बाइक कुदाउनु त। तर मलाई साँच्ची भन्नुपर्दा होइन अल्छी लाग्छ यार अब हाँक्नलाई, अलिक मन नगाएर पनि होला है यसमा।
अँ हो
अब यो सुरु सुरुमा बाइक किन्दा कस्तो हुन्छ थाहा छ तिमीलाई पनि थाहा होला होइन, साला निन्द्रा लाग्दैन होइन, कतिखेर कहाँ लिएर जाउँ गाडी जस्तो हुन्छ है।
अँ अगाडिबाट आइरह होला।
ठ्याक्कै बालाजी चोक हामी मोबाइल लिन जाँदैछौँ है भाइ, सम्झ ल कान्छा।
अनि त्यही लिन गएर अनि त्यही बिर्सिन्छ।
मेरो भर छैन यार, म यो सानोतिनो कुराहरू बिर्सिहाल्छु क्या त्यसको बाउलाई। स्क्रिन अन छ ल, ओके ओके रेडी हो भाइ, ओके ओके यतिको चाहियो क्या होइन।
छ हाम्रो पारस दाईको हकाइ दाइ बिस्तारी।
पारस दाइ भनेको फर्ममा हिँड्ने मान्छे हो नि।
वाउ
भन्नु के म पागल पागल जस्तै तिमीलाई देखेपछि।
लो स्विमिङको बिग्रिरह।
यो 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 घरको स्विमिङ हो भाइ, घरमा।
अँ
के छ ठिक छ नि भाइ?
ठिक छ
ठिक छ?
दाइ, स्पिड चाहिँ नहाँक्नु नि दाइ।
के भन्छ भाइ, यसलाई पनि स्पिड भन्छ जाबु यार।
हो अँ
भाइ यार
म धेरै एक्सिडेन्टबाट बचेर आएको छु कि।
हो र,
अँ
मेरो एकचोटि एक्सिडेन्ट कहाँ भएको छ भन्दाखेरि उहाँ सिन्धुलीमा, त्यो सिन्धुलीको ओह्रालोमा त्यो 150 बाइक है लम्मै चिप्लिएर त्यसको बाउलाई भन्नु के म पागल पागल जस्तै तिमीलाई देखेपछि। के के भन भाइ, के छ काठमाडौँतिर तिम्रो अहिले के हुँदैछ?
लो काठमाडौँतिर त्यही हो दाइ, अब भनौँ न एउटा नयाँ जर्नी सुरु गरेको छु। अब भगवान्सँग दुवा गर्छु कि त्यो जर्नी पुरा होस्,
ए पुरा हुन्छ, पुरा हुन्छ भाइ, मनबाट गर्नुपर्छ होइन, देखाउटी हुनु भएन, मनबाट गर्नुपर्छ।
चलिरहोस्।
नहुने केही छैन यो दुनियाँमा। ल
अब देखाउटी त गरेकै छैन भनौँ न, मनबाटै गरेको हो।
मनबाट हुनु पऱ्यो क्या कान्छा, मनबाट, मनभित्रबाट हुनुपर्छ आफूले गर्नुपर्ने काम।
अँ
कुनै बेला म गाउँबाट काठमाडौँ सुरुमा आउने बेला पनि होइन, म रातभरि क्वेसनै क्वेसन थियो क्या भाइ मेरो मनमा, म सक्छु या सक्दिनँ, म सक्छु या सक्दिनँ के।
अँ
तर एकचोटि
दाइ अब हाई।
तर एकचोटि दिमागमा चाहिँ सक्छु भनेर गरिसकेपछि सक्छ क्या भाइ, तर त्यो मनबाट गर्नु पऱ्यो क्या।
सकेसम्म मनबाटै गरे हो।
यतिको चाहिँ चाहियो क्या होइन,
हो
आफूले हाँकिराखेको गाडी सब थाहा हुन्छ होइन, कहाँ कति स्पिड हान्ने कति के गर्ने।
हो हो।
के म पागल पागल जस्तै
अगाडि
अगाडि हेर्नु दिन्छ भाइले।
चल्यो चल्यो।
चल्यो होइन, यसको एक गियर चाहिँ खासै लाग्दैन क्या, एकमा चाहिँ जान गाह्रो छ क्या यो।
काठमाडौँको धुवा धुलो पनि त्यस्तै, गाडीको चाप पनि धेरै छ,
काठमाडौँको त यस्तै हो,
गाह्रै छ जिन्दगी काठमाडौँको।
तर लाइफलाई छ नि भाइ, जिन्दगीलाई मुमेन्टको हिसाबमा बाँच्नु पर्ने रहेछ क्या।
हो
हरेक कुरा अनुभव हो, एक्सपिरियन्स हो यार।
गाइस, हामी हो स्वयम्भू।
अगाडिको हप्ता म यहीँ थिएँ, स्वयम्भूमै थिएँ भाइ, शनिबार।
मैले देखेको थिएँ भ्लग,
होइन, मेरो आज बिहान बौद्धको प्लान थियो तर गरिनँ, अब भए पनि नेक्स्ट विक गर्छु।
स्वयम्भूको भिड गाइज।
यो स्वयम्भू आइयो आएको, अब हामी स्वयम्भू पनि क्रस गरिसक्यौँ नि त। त्यो सरलाई वेटिङमा राख्दैछु यार त्यहाँ। होइन क्या, त्यो कस्तो मैले फोनै फेरि अस्तिदेखि युट्युबको काम गर्ने यस्तो हो क्या भाइ। फेरि अब भोलि आइतबारबाट म फेरि भ्याउँदिनँ क्या, यति धेरै काम हानिदिएको छु कि म आफूले आफूलाई फ्री राख्नै खोजेको छुइनँ क्या। बिजीका बिजी, बिजीका बिजी।
ABS complex
के म
guys, उदायो बाइक।
ए वाइल्ड छ
हामी नै चढौँला कुनै दिन, होइन भाइ?
के हो यो? ए यस्तो चोर गाडी चढ्नलाई के गाह्रो छ यार। मलाई त मन नपर्ने गाडी होइन, म चाहिँ फ्रीमै दिए नै चढ्दैन। अब मलाई चाहिँ बाइकमा के मन छ भन्दाखेरि MT-15, MT-15 V2। अब म नेक्स्ट बाइक हान्यो भने MT-15 V2 हान्छु भाइ। अनि अब MT-15मा यदि म गइनँ भने सिधै म स्कर्पियोमा जान्छु। जिन्दगीमा चाहे जेसुकै होस् होइन भाइ, साला कार त चढेरै छोड्ने हो के।
कार त म पनि चढेर छोड्ने हो।
जिन्दगीमा जेसुकै होस्, त्यसको लागि गर्नुपर्ने मेहनत, गर्नुपर्ने सङ्घर्ष, गर्नुपर्ने दुःख, गर्नुपर्ने चिज सब गरिन्छ क्या।
हजुर,
मान्छे बाँच्छ के को लागि? आफ्नो सपनाको लागि त हो नि।
सपना। जोस् हाम्रो पारस दाइले पहिले भन्दा राम्रै बाइक हाँक्नु हुँदो रहेछ अहिले, होइन?
के भन्छ यार,
जस गाउँमा हाँकेको र यहाँ हाँकेको एक्सपिरियन्स फरक छ।
फरक छ होइन। खास काठमाडौँको त चप्पा चप्पा थाहा भएर होला, बाल मतलब छैन। भन्नु के म पागल पागल जस्तै मनिए साहेबजी जाने है सबुजी। अनि के छ बाबु, साँझ परिहाल्यो।
सास पर्यो, पहिला काम सकम त्यसपछि अगाडि बढौँ।
अब उताबाट आएपछि अब सिधै चिकन लगाएर दाइले चिकन बनाउँछु, चट्ट खाना बनाउँछु, खानासाना खाएपछि भाइलाई छोड्छु। अनि त्यसपछि फेरि मेरो त फेरि म रातभरि सुत्दिनँ नि भाइ, म त राति फेरि आफ्नै तालमा ड्युटी हानिबस्छु नि, सुत्ने बस्ने खेल्ने समय छैन भाइ।
ए ए
तर आज भाइलाई भेट्यो, मलाई खुसी लाग्यो यार लास्टै।
ठिकै छ। बेला बेलामा साथीभाइहरूसँग पनि भेटिराख्नुपर्छ।
होइन म भाइ हराइसकेको थिएँ के, कहाँ हराइसकेको थिएँ मलाई नै थाहा छैन। भन्नु के म पागल। यसको यो गियरको बनाउनु पर्ने छ कि,
एक नम्बर गियरै लाग्दैन।
एक नम्बर लाग्छ तर खासै हतार परेको बेला लाग्दैन के, लाग्न त गियर किन नलाग्नु, परेको बेलामा लाग्दैन। अब कुदाएको पनि छैन नि त, खासै कुदाइएको छैन बाबु। अलि ठोक्दियो यार,
लौ छिर्छ।
हेर्छ बाइक त किन नछिर्नु, बाइक बनाएकै गली गली छिर्नलाई हो होइन।
हो हो
स्टार्ट भइसक्यो। अब हामी फेरि जाँदैछौँ कहाँ भाइ? फेरि बालाजु जाँदैछौँ।
बालाजु।
आजको अब लामो हुन्छ यो भिडियो, लामो हुन्छ, हेर्न मन लाग्नेले हेर, हेर्न नमन लाग्नेले टोइलेटमा गएर हग्दै बस होइन।
हो
बाल मतलब भएन मेरो भाइ, भगवान्ले बोलाइरहेछ केटाहरूलाई।
बुढापाकाहरूलाई अनि बुढापाकाहरूलाई।
उनीहरूलाई त सम्झिन्छ नि भगवान्ले। भगवान्ले बोलाउनु भनेको यसो जिस्काउनु हो, सम्झिनु भनेको उठाउनु हो के। तर काल आएको छ भने होइन,
हो
कुनै न कुनै बहाना मात्रै हो क्या कालको पनि।
हो
मर्नु छ भने त्यो मान्छे मर्छ मर्छ, जसरी नै मर्छ क्या। बाल मुस्किल
फेरि जाममा पर्यो गाइस।
हो, यस्तो जामले केही फरक पर्दैन भाइ,
र अलिक कति हो
अलिकति हो छिरिन्छ जामसामबाट।
त्यो बाइकले गर्दा हो।
जाम रोडै हो यो।
जे होस् चिल मौसम छ, धुवा धुलो भयो नि आज दाजुलाई भेट्न पाएर एकदम खुसी छु। र चिल मौसम भएर रमाइलो भइरहेछ बाइकमा हिँड्नु पनि, घाम लागेको छैन त्यति।
म पनि भाइलाई भेटेर एकदम धेरै खुसी छु। साला जिन्दगीमा साथीभाइ भन्ने कुरो चाहिन्छ, चाहिँदो रहेछ। म हराइसकेको थिएँ भाइ, म कहाँ हराइसकेको थिएँ यार। न साथीभाइ न कोही होइन, न कोही, न फ्यामिलीसँग मतलब थियो मलाई, न केही, न घरसँग होइन।
हजुर हजुर
म हराइसकेको थिएँ। अब आफूले आफूलाई खोजिरहेको छु क्या बाबु, आफूले आफूलाई खोजिरहेको छु, बुझिरहेको छु, म को हुँ, म के हुँ, म के गर्न सक्छु होइन भनेर अब एक्सपेरिमेन्ट पनि गरिरहेको छु सबै चिजहरू।
हजुर हजुर।
अब गाउँबाट देखेँ, आँखाले देखेर आएको सपनाहरू पुरा गर्नु छ भाइ होइन। झ्याप झ्याप हान्नुपर्ने छ, रोकिदिइहाल्यो।
लो कप्सले रोकिहाल्यो, केही भएन, फरक परेन।
हान्नुपर्ने छ वाइल्ड। काठमाडौँमा तोडफोड गर्नुपर्ने छ क्या भाइ।
ब्याट्री नि 5% आइसक्यो।
ए 5 पो भएछ। ल जहाँसम्म चल्छ चल्छ, निल हुनु त्यो।
हिँड्नु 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 हिँड्नु।
अब फेरि स्वयम्भू आउँछ।
आज नभए पनि पहिलो पटक, दोस्रो पटक, त्यो तेस्रो पटक हुँदैछ गाइज हाम्रो स्वयम्भूको बाटो हिँडेको। मौसम एकदम राम्रो छ गाइज, शीतल छ, रमाइलो भइरह। बाइकमा हिँडिरहेछौँ, घुमिरहेछौँ।
मजा मजा आउँछ, मजा होइन।
हो
जाँदा माया
हेर्नु है ट्याक्सीलाई।
ए ट्याक्सी स्याक्सीमा कसम बाल मतलब भएन ट्याक्सी उक्सीको। त्यो कालाको नि आउने बेला भयो नि, विमलको नि आउने बेला हो हुन थाल्यो अब।
विमल
अँ हो त, त्यो भयो त 2 वर्ष भइसक्यो।
के भन्छ? होइन होला।
हो त, अब कहिले 1 महिनापछि आउँछ।
ए
अँ अब लगभग लगभग त्यस्तै एक महिनाको हाराहारीमा आइसक्छ त्यो। चार्ज हिँड्नै क्या
छँदैछ 4%।
ठिक छ, त्यो 1 कि 2मा पुगेपछि सुत्छ। हुन त त्यसलाई पुरै हालिदिने हो आजको म केही काट्दिनँ। सुरुदेखि भाइसँग भेट्दा बेलादेखि सब हाल्छु होइन।
हो हालिदिनु।
ल 10 वर्षपछि यसो फर्केर हेर्दा कति मजा आउँछ हो कि होइन?
हो यस्तरी घुमेको थियो भनेर होइन।
घुमेको थियो, भेटिएको थियो, तर मजा आउँछ भाइ जिन्दगीलाई होइन। तिमीलाई एज अ मुमेन्टको हिसाबले हेऱ्यो भने बवालै मजा आउँछ क्या।
हो।
अनि अहिले चाहिँ मैले दुःख सङ्घर्ष यो त्यो भन्दा पनि होइन, हरेक चिजलाई एउटा मुमेन्टको हिसाबले हेर्न खोजिरहेको छु क्या। आज मैले तिमीलाई भेटेँ नि, यो मेरो लागि ठुलो मुमेन्ट हो क्या।
हजुर
मैले यसबाट पनि धेरै कुरा सिकेँ नि त होइन।
हजुर हो।
होस् वाइल्ड हुनुपर्छ क्या, वाइल्ड होइन। एक बारको जिन्दगी हो, के छ अब होइन, डराएर कराएर के हिँड्नु के।
हो, आखिरमा जति कमाए पनि जाने भनेको नाङ्गै हो माथि।
त्यो चाहिँ त्यही हो भाइ, जतिसुकै कमाए पनि जेसुकै गरे पनि तर।